यो खालको कविता लेख्दैछु। यस कवितामा केही मेरो साहित्यकार साथीहरूको नाम छुटिया छ, माफ पहिला नै। विद्या बरालजीको नाम छुटिया छ, विकास विष्टजीको नाम छुटिया छ सायद। अनि नयाँ कलमको मसीलाई सिर्जनाको बिउ उमारी अरूको मनमा रोप्नुपर्ने यो खेल। कलमको मसीलाई सिर्जनाको बिउ उमारी अरूको मनमा रोप्नुपर्ने यो खेल बजारमा निकै चर्चित छ अचेल। साहित्यको गोरेटो पार गरी राजमार्ग लागिसके पुनम, गीता, सीता र परिता, यही खेलबाट नारी हस्ताक्षर कमाइसके ज्योति, कमला, भारती र निहारिका। साहित्यको गोरेटो पार गरी राजमार्ग लागिसके पुनम, गीता, सीता र परिता, यही खेलबाट नारी हस्ताक्षर कमाइसके ज्योति, कमला, भारती र निहारिका। मायालुको खोजीमा एक्लासे बाटोतिर जब भौतारिन्छ सहदेव, प्रदीप थापा र रामचन्द्र गाउँछन् कवितामै पिरतीका गीत। मायालुको खोजीमा एक्लासे बाटोतिर जब भौतारिन्छ सहदेव, प्रदीप थापा र रामचन्द्र गाउँछन् कवितामै पिरतीका गीत।
धेरै राम्रो।
खेलको मैदान र खेल एउटै भए पनि खेलाडीको खेल्ने भिन्न भिन्दै शैली। चुमालुङमाको डाँडाको जङ्गलतिर हराएको छ नगेन्द्र आठराई। नगेन्द्रजी पहिला आउनुहुन्थ्यो, आज फेरि हराएर उहाँको विषयमा नाम दिएको। फेरि एकपटक। खेलको मैदान र खेल एउटै भए पनि खेलाडीको खेल्ने भिन्दा भिन्दै शैली। चुमालुङमा डाँडाको जङ्गलतिर हरायो नगेन्द्र आठराई, तर राजेन्द्र मिलाउँछन् छन्दमा मिठो शैली। मैदानको कुना कुनामा प्रगतिशील खेल्छ सन्तोष थपलिया, विनोद रोका पार्छन् टुक्राले दर्शकको मन छिया छिया। मैदानको कुना कुनामा प्रगतिशील खेल्छ सन्तोष थपलिया, विनोद रोका पार्छन् टुक्राले दर्शकको मन छिया छिया। फराकिलो छ प्राङ्गार, जसले जसरी खेले पनि छैन कसैलाई बारछेक, त्यसैले होला फूललाई छाडी काँडालाई माया गर्छिन् सगुन बस्नेत। फराकिलो छ प्राङ्गार, जसले जसरी खेले पनि छैन कसैलाई बारछेक, त्यसैले होला फूललाई छाडी काँडालाई माया गर्छिन् सगुन बस्नेत। हो यो मैदान साहित्यको, यहाँ सिर्जनाहरूले खेल्नुपर्छ पहेली, अमरले जस्तै साँचेर सम्झनाका दरेली। कलमको मसीलाई सिर्जनाको बिउ उमारी अरूको मनमा रोप्नुपर्ने यो खेल। हो हजुर, यही खेलमा सकि नसकी बामे सर्दैछ यो मणि बाङ्देल। यो खेलमा सकि नसकी बामे सर्दैछ यो मणि बाङ्देल।
समयले जति टाढा भए पनि उसका विचारले म उसको एकदम करिब छु जस्तो लाग्छ। उसका चिन्तन र दृष्टिकोणमा उसको जीवनसँगै छु जस्तो लाग्छ। ऊ एउटा जिउँदो जीवन हो जस्तो लाग्छ। अक्षरका भिडहरूमा, शब्दका बजारहरूमा आज पनि भेटिरहे जस्तो लाग्छ। अक्षरका भिडहरूमा, शब्दका बजारहरूमा आज पनि भेटिरहे जस्तो लाग्छ। आस्थाको सगरमाथामाथि भेटे जस्तो लाग्छ। आधुनिक सभ्यताका पाइलाहरू बढाउँदै गरे जस्तो लाग्छ। गौतम बुद्धका आँखा, गौतम बुद्धका ऊ कवि एउटा समय, ऊ कवि एउटा युगको, ऊ कवि एउटा समयको युग हाँक्ने उसका यी प्रतिभाशाली र शक्तिशाली भावनाको एउटा गौरवमय इतिहासको विरासतमा उभिएर ऊ उसका भावनाहरूको प्रतिनिधि खोजिरहे जस्तो लाग्छ। ऊ उसका भावनाहरूको प्रतिनिधि खोजिरहे जस्तो लाग्छ। अक्षरका भिडहरूमा, शब्दका बजारहरूमा आज पनि भेटिरहे जस्तो लाग्छ।
जन्मेर कान्तिपुरी शिक्षा ज्ञान दिने रमेर मनले सबका घर धुरी मन्त्रै मुग्ध बना मुखी नमनी गरी वकालत संकोच नमानिकन जन्म्यो 10 दिनमै सुलोचना एक रातमै गुन्जिनी बग्ने झरझरी झ्याउरे लहरी त्यो कथा मुनामा।
गगनको चम्किलो तारा छाई धरतीमा उज्यालो भो सारा। निलो गगनको चम्किलो तारा छाई धरतीमा उज्यालो भो सारा। उम्मिद हो काव्य ज्योति फैलाउने नारा चकमन्न दिलमा छाई मुना मदनको भारा। भोक, रोग, प्यास र मृत्युको बेप्रवाह, भोक, रोग, प्यास र मृत्युको बेप्रवाह, सिर्जनाको साधनामा त्यागौँ सुख सहेल। मृत्युको ज्यादतीले कहिल्यै परेनौ कायल।
You were born on the day of the Festival of Lights, spreading the light of knowledge across the world. You were and still are the source of knowledge and wisdom and laid a foundation in the Nepali literary kingdom. At the age of 10, you started writing and continued to focus on your dreams. You were considered as one of the famous icons in the field of Nepali.
Is a dream? No. A dream can inspire you. A dream, just a dream? No. A dream can inspire you, only if you let it. A dream can ease your heart. A dream can make you strong. A dream can
Of majestic beauty. Saving its glory should be everyone's duty. The Himalayas are our pride. It's admirable from every side. We need to keep it as a source of pure water, not only for you, but for yourself.
सुख शान्ति छाइरहोस् नेपालीको घडेरीमा, तिहारको यो दीपावली शुभ उपलक्ष्यमा दिलैदेखि शुभकामना टक्राउँछु हजुरमा। म परिता राजभण्डारीको न्यानो अभिवादन।
Our Mother Earth is so delicate, don't even do any harm or mistake. The Himalayas peak is seen empty, raising ocean level by melting. And oil spill and contaminate, we do not feel the ocean's pain. People
Halloween is a festival in every fall. Halloween is a festival in every fall. Decorating house, stay busy all.
One day where kids dress up, laugh and play. The candy feeds the bags and baskets that people carry. Candy makes you happy and merry. The Halloween creatures have their party in the haunted house where all the lights are burning bright. Many different ghosts walk around on a night like
थाहा छ मेचीदेखि महाकाली तराई हिमाली, मेचीदेखि महाकाली तराई हिमाली, एकताको सूत्रमा ग्लोबल नेपाली। याद आउँछ नेपालको सबलाई झलझली, जति टाढा भए पनि ग्लोबल नेपाली। विश्वले चिन्दछ हामी गोर्खाली, पुर्खाले कमाएको वीर बहादुरी। बुद्ध पनि हुन् अरे उनी नेपाली, लुम्बिनीमा जन्मेका शान्ति तपोभूमि। नाम राखे होचो भई कोही शिखर चढी, वीरगाथा नेपालीको लडाइँमा लडी। कोही हिँड्छन् सारङ्गी बोकी, कोही शास्त्र बोकी, जोगाइराख्न नेपालीको संस्कृतिलाई हो कि। कोही साइकल चढी विश्व भ्रमण गरी, शान्तिको सन्देश दिँदै ग्लोबल नेपाली। आफ्नो देशलाई माया गर्ने रहेछन् नेपाली, सम्मान गरौँ उनको बजाएर ताली।
लाग्दैछ जीवन अलि भिन्न आज, आफन्त साथीसँगै च्यातिँदैछु, पाउन शान्ति कुनै सुख माझ, पुर्नुपर्ने खाडल भित्रै जातिँदैछु, चाहनाको दलदल विषय भाँसिँदैछु, गहिराई घाउ नयाँ पाप्रा कोट्याउ कोट्याई पीडा।
कुन विभागमा लाग्ने हो, कति प्रसाद हाकिमलाई दिन्छौ, पिएले कति खाने हो, खल्तीको भुइँमा चढाई सबलाई कार्यालय कति जाने हो। हाकिमहरूको टेबलमा फाइल, एउटा साइनको दिवार, ठुलेको हात्ती कुर्सीको देउता, उसैको तल संसार। नमस्ते गरी शिर झुकाई।
आत्मीयताको न्यानो ओढाउँ उदारताको दिलमा, भेदभाव किन गर्नु एउटै परिवारमा। विश्वासको जलो गाडौँ मिलनताको भरमा, पवित्र यो दृष्टि रहे यही नाम।
फेरि एउटा सूर्य उदाए झैँ लाग्छ, सम्झनाको क्षितिजबाट फेरि एउटा सूर्य उदाए झैँ लाग्छ। म हतार हतार गर्दै बादलका झुत्रे पर्दाहरू च्यातेर सूर्यलाई हेर्न खोजिरहेकी हुन्छु। म हतार हतार गर्दै बादलका झुत्रे पर्दा।
सूर्यलाई हेर्न खोजिरहेकी हुन्छु। म मुना मदन शाकुन्तल बोकेर सुन्दर फुलका थुङ्गाहरू सङ्घार्दै माला गाँसी।
रातका प्रहरमा ज्योति बनी बल्दछौ, स्रष्टा नै अब देशमा सरलता शिक्षा नयाँ भर्दछौ। देखौँ सज्जन आज विश्वजनमा सम्मानको आँगन, हाम्रा शुद्ध बनौँ सबै मतीहरू भैले निको मागन।
कविता यो कस्तो भने मेरो एउटा सपना छ, यहाँ विदेशमा रहेका नेपालीहरूको ऊर्जा चाहिँ नेपालमा प्रयोग गर्ने र मुलुकलाई चाहिँ एउटा समृद्ध मुलुक बनाउने र साथै जो अवसरको खोजीमा यहाँ आउँछन् त्यो अवसर चाहिँ मुलुकमै सृजना गर्ने। अब लाग्ला त निकै समय लाग्ला, तर तपाईँहरूको सबैको प्रयासले गर्दाखेरि त्यो सम्भव हुन्छ कुनै दिन भन्ने विश्वासका साथ मैले यो कविता लेखेको हो। सुरु गर्छु। कविताको शीर्षक अन्तिम कविता। मसी मसी पिउन
पागल मदन, मुनाको त्यो सम्झनामा पागल मदन, मालिनीकै चित्र त बिजाउने बदन। तिम्रो लेख साहित्यमा, तिम्रो लेख साहित्यमा उदाहरण राम्रो, then तिम्रो काम तिम्रो, सम्झना चाहिँ हाम्रो।
थाहा थिएन जिन्दगी यसरी मोडिएला, थाहा थिएन जिन्दगी यसरी मोडिएला, जन्मेर हुर्केको ठाउँ चटक्कै छोडिएला, जन्मेर हुर्केको ठाउँ चटक्कै छोडिएला, आफ्नो मलिलो बारी बाँझो राखी राखी, आफ्नो मलिलो बारी बाँझो राखी राखी, विदेशीको मकै खेताला बनी गोडिएला, आफ्नो मलिलो बारी बाँझो राखी राखी, विदेशीको मकै खेताला बनी गोडिएला। नाता रगतकै थियो तर अब गैर भइएछ, नाता रगतकै थियो तर अब गैर भइएछ, थाहा थिएन मुङ्लानी दैमा नातै तोडिएला, थाहा थिएन मुङ्लानी दैमा नातै तोडिएला, थाहा थिएन जिन्दगी यसरी मोडिएला, जन्मेर हुर्केको ठाउँ चटक्कै छोडिएला। एक टुक्रा।
पेटमा घामले बर्साएका मोतीहरू मेरो आँगभरि पोखिँदा म बेग्लै थिइनँ। रातसँगको प्रणयमा जुनले बुटा बुटा पोचा पोचा बुटा मारी खेल्दा पनि म बेग्लै थिइनँ। रातसँगको प्रणयमा जुनले बुटा बुटा पोचा पोचा बुटा मारी खेल्दा पनि म बेग्लै थिइनँ। वसन्तले होली छापेर सम्पूर्ण वाटिका रङ्गिएको।
जब सर्कन्छ झन्डा बोकेर सत्यको कदापि अलि
पुरस्कार प्राप्त गर्ने भाइ हुनुहुन्छ सम्यक पराजुली। त्यस्तै गरी बालबालिकाको समूहमा दोस्रो पुरस्कार प्राप्त गर्ने हुनुहुन्छ सफिरा सुवेदी। त्यस्तै गरी भाइ बहिनीहरूको समूहमा प्रथम पुरस्कार प्राप्त गर्ने हुनुहुन्छ प्रज्ञा सापकोटा। अब यसपछि म पुरस्कार प्राप्त गर्ने कवि हुनुहुन्छ विकास विष्ट। विकास विष्ट। त्यस्तै गरी त्यही समूहमा दोस्रो पुरस्कृत व्यक्तित्व अथवा कवि हुनुहुन्छ हरि शर्मा पौडेल। र आजको यो पुरस्कारको छान्ने क्रमको अन्तिम रचना यो समूहको पहिलो पुरस्कार प्राप्त कवि हुनुहुन्छ विद्या विमल बराल। र यहाँहरू सबैलाई